हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रममा तपाई सम्पूर्णजनालाई स्वागत गर्दछु। म प्रस्तोता विशाल कुमार दुबे। सुरु गरौँ आजको भाग 5। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईहरुसँग एउटा कडा तर सत्य प्रश्न राख्न चाहन्छु। विदेश जानु मधेशका युवाको सपना हो कि बाध्याताले परेको जाल? हामी धेरै पटक भन्छौँ युवा विदेश गए, तर कहिल्यै सोध्दैनौँ किन गए। विदेश जाने बाटो पीडाले भरिएको यात्रा युवाले किन तय गरे? मधेशका धेरै युवाका लागि विदेश जाने निर्णय खुसीको निर्णय होइन, अन्तिम विकल्पको निर्णय हो भन्ने कुरा आम नागरिकले बुझ्न जरुरी छ। विदेश सपना हो कि जाल, हामीले बुझ्न जरुरी छ। युवा रहरले आफ्नो आमा बुवा र परिवारलाई छोडेर विदेश जानछन कि बाध्यताले? जवाब तपाईहरुको मनभित्र स्पष्ट आइसकेको होला। बाध्याताले गर्दा युवा विदेश जान बाध्य हुन्छन्। स्पष्ट भविष्य देख्न नसकेको कारणले गर्दा युवा विदेश जान बाध्य हुन्छन्। यो अवस्था आउनुको कारण के के होला, आज मैले केही तथ्यहरू समेटेर प्रस्तुत गर्ने प्रयास गरेको छु। हाम्रो छोराछोरी विदेशिनमा हामीले अमूल्य योगदान गरेका छौँ। हामीले आफ्नो भविष्य सुनिश्चित गर्ने मतको महत्व बुझ्न सकेका छैनौँ। यदि देशलाई दिशा दिने हामी देशका आम नागरिकले सही दिशा सही नेतृत्व दिएका छौँ भने आज देशभित्र रहेका युवाहरू समेत निराश भएर स्पष्ट भविष्य देख्न नसकेर भ्रष्टाचारीहरू विरुद्ध, कुशासन विरुद्ध काठमाडौँमा आन्दोलनमा किन उत्रिए? नेपाली 76 युवाले आफ्नो ज्यान किन गुमाउनु पर्यो भन्ने जुन बेला हाम्रो देशमा निर्वाचन आयो, हाम्रो देशले राम्रो दिशा पाउन सकेन। आम नागरिकहरूले 30 वर्षसम्म दारू मासुले देशलाई दिशा दिने चलन चलायो, त्यसको प्रभावले राम्रो व्यक्तिहरू ठाउँमा पुग्न सकेनन्। हाम्रो समाजभित्रका आम नागरिकले भ्रमलाई सत्य, सत्यलाई भ्रम बुझ्ने समस्या अगाडि सत्यले पनि म भ्रम छु स्वीकार्न बाध्य बनाइदिने अवस्थामा हामी पुगिसकेका छौँ। दलाल, ठगी, ऋण र सरकारको यस प्रतिको चुप्पीले स्पष्ट कुरा देखिन्छ कि दलालहरूसँग सरकारको प्रत्यक्ष नभए पनि अप्रत्यक्ष र अलि घुमाउरो भए पनि सम्बन्ध स्पष्ट बुझिन्छ। हामी धेरै पटक भन्छौँ कि युवा विदेश गए, तर देशमा बसेर गर्नु के? उनले आफ्नो काम गरेर खान सक्ने गरीको एउटा जब पाइँदैन, रोजगार पाउँदैन। युवा देशमा बसेर गर्ने के? परिवार पाल्नुपर्छ। देशमा बसे पनि विदेशमा बसे पनि परिवार पाल्नै पर्छ, घरको जिम्मेवारी उठाउनै पर्छ। यी कुराहरूमा युवाहरूलाई विदेश जानुपर्छ। तर विदेश जान 2 वर्षसम्म लाइन बस्नुपर्छ, फारम, मेडिकल कागजको चक्कर,घरको जग्गा धितो, साहुबाट ऋण, दलालको पछि दौड, यो सपना होइन, यो संघर्ष हो भनेर अभिभावकले र आम नागरिकले बुझ्न जरुरी छ। युवाको यो अवस्था आउनु सरकारको धेरै ठुलो लापरवाही हो भन्ने बुझ्नुपर्छ। केही युवा रहरले जाला, केही युवा केही रिसर्च गर्न जाला, तर सबै युवाले देशमा बस्नै नसक्ने अवस्था आउनु यो अपरिहार्य हो। दलाल र ठगी कसले रोकेको छ यसलाई? आज मधेसमा सबैलाई थाहा छ कुन दलाल को हो, कसले ठगी गर्छ, कसले झुटा सपना बेचिरहेको छ। 30,000 को तलब छ तर 4वटा घर र घराडी र गाडी किनेर बसेको छ, तर प्रश्न गर्ने के हो भन्ने स्पष्टता छैन। किन कसैले यसलाई रोक्न सकेको छैन? यसलाई नरोक्नुको कारण दलालसँग ठुला बडाको पहुँच छ, दलालसँग सेटिङ छ, दलाललाई कारवाही हुँदैन, सरकारलाई सबै थाहा छ, तर सरकार चुप छ। यो चुप्पी नै अपराध हो। तर आम नागरिकले यो सरकार र दलाल बीचको सम्बन्ध देखेर यो जवाब गर्ने, प्रश्न गर्ने यो कुराको हिम्मत आफूभित्र छोडिदिन्छन्, हार दिन्छन्। ऋणको जाल कस्तो हुन्छ बुझ्न जरुरी छ। विदेश पुग्नु अघि नै हार, धेरै युवा विदेश पुग्नु अघि नै हार्छन्। ऋण बढ्दै जान्छ, मिति सर्दै जान्छ, उमेर सकिँदै जान्छ, त्यसपछि केही मानसिक रूपमा टुट्छ, कोही नशामा फस्छ, कोही गलत बाटोतिर जान्छ, अनि समाज भन्छन् युवा बिग्रियो, हाम्रो युवा पुस्ता बिग्रियो। 2जना 4जना बिग्रे कुरा छुट्टै हुन्थ्यो, तर 100 जनामा 80 जना भन्दा बढी बिग्रिरहेका छन्। तर कसैले सोध्दैन कसले बिगाड्यो। सरकारको दोष हेरेर पनि नदेख्ने बानी यदि सरकार गम्भीर हुन्थ्यो भने दलाल खुलेआम हिँड्दैनथे, युवा वर्षौंसम्म उल्झिँदैनथे, विदेश जानु यति जोखिमपूर्ण हुने थिएन। तर न नीति कडा छ, न अनुगमन छ, न युवालाई सही सूचना, सरकार हेरेर पनि नदेख्ने बानीमा छ। समाजको चुप्पी हामी देखिरहेका छौँ। सबैभन्दा खतरनाक यो समाजको चुप्पी हो, जसले गर्दा यस अवस्थालाई हामीले अहिले भोगिराख्नु परेको छ। सरकार दोषी छ तर समाज पनि निर्दोष छैन। जब छिमेकी ठगिन्छ हामी चुप बस्छौँ, कसैको छोरा अल्झिन्छन् हाम्रो सरोकार के छ भन्छौँ, दलाल देख्छौँ तर उजुरी दिँदैनौँ। यही चुप्पीले ठगी फस्ट्याउँछ। यो समस्याहरू जुन मैले भनेको छु त्यो समाजमा घट्दो क्रम बढी देखेको छ। समाधान के हो यसका भन्ने पक्षको चर्चा गर्नुपर्ने हुन्छ। समाधान सम्भव छ। विदेश जाने प्रक्रियामा पारदर्शिता हुनुपर्छ, दलालमाथि कडा कारबाही हुनुपर्छ, सरकारी सूचना गाउँ गाउँमा युवालाई सही परामर्श र सबैभन्दा महत्त्वपूर्ण देशमै रोजगारीको विकल्प जब हुन्छ जाल आफै कमजोर हुन्छ। तर सबैलाई देशमै रोजगार दिन नसके पनि विदेश जाने युवालाई संरक्षण र सुरक्षा दिनुपर्छ भन्ने मेरो बुझाइ छ। निष्कर्ष यसको के होला भन्ने चर्चा गर्नुपर्ने हुन्छ। यो मेरो बुझाइ यस्तो रहेको छ। विदेश जानु अपराध होइन, तर विदेश जान बाध्य पारिनु राज्यको असफलता हो र यो अपराध हो। यो भागमा हामीले विदेशको विरोध होइन, ठगी र चुप्पीको, समाजको चुप्पीको विरोध गरेको हो। युवाहरू विदेश जान बाध्य हुन्छन्, तर अभिभावकले यो अवस्था किन आयो, हामीले त बालबालिकालाई कक्षा 1 देखि 12 सम्म पढायौँ, कति बालबालिकाको अभिभावकले 1 देखि ब्याचलरसम्म पढाउँछ, कतिको त मास्टर गराउँछ, तर तत्पश्चात पनि हामीले आफ्नो छोराछोरीलाई बाहिर किन पठाउनु परेको छ भन्ने कुरा आफूले आफूलाई सोध्न जरुरी छ। यदि हामीले आफ्नो बालबालिकालाई पढाएका छौँ भने या त विद्यालयले राम्रो शिक्षा दिएन होला, यदि राम्रो शिक्षा दिएको छ भने, यदि मेरो छोरा कमजोर छ भने मेरो छोरा मात्र कमजोर हुनुपर्ने होला, तर यहाँ एउटा युवाको कुरा छैन, तर यहाँ एउटा युवाको कुरा छैन। क्लासमा बस्ने, कक्षामा बस्ने त्यो 100 जना मध्ये 90 जनाको अवस्था यस्तै देखिन्छ भन्ने मेरो बुझाइ छ। यसमा केही तलमाथि हुन सक्ला, तर मैले भनेको कुरा बहुमतमै आउँछ भन्ने म ढुक्क छु, विश्वस्त छु। यो युवाहरू विदेश जानु अघि देशभित्र प्रयास गर्दैनन् त्यस्तो कुरा छैन। विदेश जाने व्यक्तिको यदि हामी लिस्ट हेर्छौँ भने नेपाल प्रहरीमा जागिर छोडेर पनि विदेश जाने व्यक्तिको घुइँचो कुनै बेला बढ्छ, कुनै बेला घट्छ, तर त्यो पनि क्रम हुन्छ र त्यो तथ्य हेर्न सकिन्छ। यस्तै सरकारको सरकारी कर्मचारी, जसले त्यो सरकारी कर्मचारी लोकसेवा आयोगबाट जागिर पाउन तपस्या नै गर्छन्, त्यस्तो जागिर पाइसकेका व्यक्तिले पनि राजीनामा दिनु परेको अवस्थामा हामी पुगेका छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। मात्र सरकारी कर्मचारीको कुरा नगरौँ, निजामती कर्मचारीको कुरा नगरौँ, यसका विभिन्न पक्षहरू छन्। हामी अझै गर्दाखेरि यो विदेश जानमा देशभित्र लोकसेवा फाइट गर्न 4 वर्ष, 5 वर्ष, 3 वर्ष निरन्तरता दिएर मेहनत गरेर अनि सरकारी जागिर पाएर देशमै बस्ने सपना देखेर 4 वर्षसम्म मेहनत गरेर क्षमता नभए पनि त्यो क्षमतालाई बिल्ड गरेर संसारिक कुराहरूलाई छोडेर आफ्नो जीवनका धेरै पक्षलाई त्याग गरेर अनि त्यसपछि यस्तो सङ्घर्षपछि यी युवाहरूले अन्त्यमा विदेश जानु पर्दछ। त्यो बाध्यता हो। विदेश जानु, इच्छाले जानु त्यो राम्रो कुरा छ, युवाहरू जान्छन्, जाला, तर अहिलेको अवस्था गम्भीर भएर सोच्न र बुझ्न जरुरी के छ भनेदेखि विदेश बाहेकको विकल्प देशमा के छ र त्यो कुरामा कति पर्सेन्ट युवा सेट हुन सक्छन्। सरकारले एउटा यदि भ्याकेन्सी खोल्छ भने 10 जनाको भ्याकेन्सीमा एउटा पदमाथि 10,000 व्यक्ति जान्छन् प्रतिस्पर्धाको लागि भन्ने हामी बुझ्न जरुरी छ कि सबभन्दा गतिलोलाई त हामीले स्थान दियौँ, तर त्यही प्रतिस्पर्धामा दोस्रो नम्बर प्राप्त गर्ने, तेस्रो नम्बर प्राप्त गर्ने हामी केही हदम्याद पुग्न सकेनौँ कि उहाँहरूको पनि दक्षता क्षमता होला र उहाँहरूले पनि सङ्घर्ष गरेको होला र त्यसको लागि कुनै मार्ग छैन। लोकसेवाको कुरा गर्दाखेरि 10,000 व्यक्तिले लोकसेवाको तयारी गर्छन्, भ्याकेन्सी आउने भनेको 100 वटा।
अब 10,000 मध्ये 100 जनालाई जागिर भयो, 9,900 जनालाई जागिर कहाँ? अनि अर्को पुस्ता तयारी हुन्छ। अब त्यो व्यक्ति त तयारी गर्ने व्यक्तिहरूको घुइँचो विदेशतिर लागे पनि देशमा त केही बस्छन् होला। लोकसेवालाई कसैले तपस्या बुझेर त त्याग नगरेर आफ्नो जीवनको धेरै पक्षलाई त्याग गरेर बस्छन् होला, म चिन्छु त्यस्तोलाई। अनि त्यो व्यक्तिले जागिर नपाए यो हाम्रो नयाँ पुस्ताले आउँछ, त्यो व्यक्तिले पाउँछन्, नपाउने होइन। मैले यस्तोलाई पनि चिनेको छु, एकैचोटिमा लोकसेवाको नाम निकाल्छ होला, सानैदेखि उनले राम्रो ठाउँमा शिक्षा प्राप्त गरेको होला, छ होला भन्ने होइन, छ। तर बाँकीलाई व्यवस्थापन राज्यले कहाँ गर्ने भन्ने कुरामा राज्य गम्भीर हुनुपर्छ। बाँकी युवालाई कहाँ व्यवस्थापन गर्ने कुरामा गम्भीर हुनुपर्दछ। त्यो बाँकी युवालाई विदेश पठाउने व्यवस्था गर्न सके पनि र त्यो नीति लगाए पनि त्यो नीतिमा पनि राज्य गम्भीर हुनुपर्दछ। त्यो नीति अन्तर्गत त्यो युवालाई पठाउनु पर्दछ, ठगीबाट बचाउनु पर्दछ, दलालको जालबाट बचाउनु पर्दछ। अनि पो जनतालाई सुविधा दिन सकेको छु भनेर नेताले भन्न पाउने। तर अहिले मतदानको समय छ, अहिले चुनावको समय छ। त्यो चुनावको समयमा घर दैलोमा जान्छन्, म तपाईँलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्ने धेरै कुरा हुन्छन्। हामी यो भन्दैनौँ कि तपाईँ एकैचोटिमा कुनै देउता हो र चमत्कार गरिदिने हो र यो रोजगारी देशमै सबैजनालाई दिइहाल्ने हो। तर देशमा कस्तो युवालाई राख्ने त्यो एउटा तथ्याङ्क होला राज्यमा। त्यो तथ्याङ्क बमोजिम यदि 10,000 युवा छ भने त्यो सबभन्दा गतिलोलाई कहाँ राख्ने, गतिलो नभएकालाई कता राख्ने, त्यो क्रमबद्ध छुट्याएर कुन लेबर क्याटेगोरीमा पर्छ त्यसलाई कहाँ राख्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने, गरी सक्न गरी खाने अवस्था कसरी सिर्जना गर्ने भन्ने कुरामा नागरिक गम्भीर हुन जरुरी छ कि राज्य गम्भीर हुन जरुरी छ? र यदि त्यस्तो क्षमता छैन तपाईँमा भने त्यो पदको लागि प्रतिस्पर्धा नगर्नुहोस् भन्ने विनम्र आग्रह गर्न चाहन्छु। 30 वर्ष हाम्रो राज्य यतिकै गयो। हाम्रो राज्यमा 30 वर्षसम्म कुशासनका लागि जनताले दुःख भोगेकै छन्। त्यो कुराको प्रत्यक्ष प्रमाण हामी जेनजी आन्दोलन देखेकै छौँ। र अब के भन्न चाहन्छु भने अरूलाई दोष दिनुभन्दा पहिला आफूलाई दोष दिउँ र आफूलाई सुधारौँ। हामीले मत कहाँ हाल्नुपर्छ भनेर स्पष्ट देख्नु पर्दछ। यो कुरा बुझ्न जरुरी छ, किनभने हाम्रो बालबालिकाको, हाम्रो आउँदो भविष्यको, आउँदो पुस्ताको, हामी जुन ठाउँमा जन्म लिएका छौँ त्यो जन्म स्थानको सबै कुराको भविष्य एउटै कुराले निर्धारित गर्छ। हामी कस्तो व्यक्तिलाई निर्वाचित गराउँछौँ, हामी कस्तो व्यक्तिलाई मतदान गर्छौँ र त्यो कुरामा हामी चुक्यौँ भने यस्ता समस्याहरू कहिल्यै समाधान हुँदैन, कहिल्यै समाधान हुँदैन। हामीले बुझ्न जरुरी छ, हामी चेतना नपाएको कारणले गर्दा, हामी नागरिकमा चेतना नभएको कारणले गर्दा सरकार पक्षको व्यक्तिले अथवा नेताहरूले अथवा कुनै जनप्रतिनिधिहरूले हामीलाई बेवकुफ बनाउन एकदम राम्रो तरिकाले सफल हुन्छन्। तर राज्यमा अहिले जस्तो जनता जागरुक भएको छन्, अझै जागरुक भइदियो भने उनीहरूलाई राजनीतिको बाटोमा जान यतिको सजिलो हुँदैन, किनभने प्रश्न गर्ने स्पष्टता हुन्छ जनताको भित्रमा, प्रश्न गर्न सक्ने आँट हुन्छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने तपाईँ यो कुरालाई गम्भीर भएर बुझ्नुहोस्। लोक सेवा अथवा कुनै ठाउँमा 100 जनालाई जागिर दिने कसैले घोषणा गर्यो भने तपाईँ विचार गर्नुहोस्, 9,900 जना अझै बाँकी छन्, त्यसलाई कसले व्यवस्थापन गर्ने? ठिक छ, विदेशै जान्छन्, तर विदेश जाने कुरामा सरकारको सरोकार हुनु परेन। यो सरकारलाई धान्नलाई त्यो विदेशको रेमिटान्स चाहिन्छ, यो सरकारलाई धान्नलाई त्यो विदेश गएका युवाको लागि केही नगर्ने, तर विदेश जाने युवाबाट रेमिटान्सबाट देश चलाउने, धान्ने, त्यसबाट सेवा सुविधा प्राप्त गर्ने, त्यो ठुल्ठुला गाडी, ठुल्ठुला एसी धेरै कुरामा बस्ने, तर त्यो रेमिटान्स जसबाट हामी लिन्छौँ त्यसको लागि के गर्नु परेन। देशबाट युवा यदि विदेश जान चाहन्छन् भने यो ठाउँ छ भनेर घोषणा गर्नु पर्दैन, यो सूचना दिनु पर्दैन युवालाई, यो चिन्ता गर्नु पर्दैन राज्यले कि 100 जनालाई हामी लोकसेवामा जागिर दिएका छौँ, 200 जना प्राइभेटमा जाला, 200 जना यताउता जाला। यदि सबै मिलाएर 10,000 मध्ये 1,000लाई जागिर दिन सक्यो भने 9,000 कता जान्छ? अननोन छोड्ने हो। यही कारणले गर्दा त बिचौलिया पैदा हुन्छ यहाँ, यही कारणले गर्दा त बिचौलिया उत्पन्न हुन्छ। हामी भन्छौँ राजनीति गर्छौँ, बोल्न डराउँछौँ, किनभने यदि केही राम्रो गर्न खोज्यो भने तपाईँभन्दा ठुला बडा जुन हुन्छन्, आफूलाई ठुला बुढा भन्ने, अरूको चाटेर खाने, अरूको चाटेर बस्ने र राम्रो गर्ने मान्छेलाई घोच्याउने, उसलाई भन्ने होइन यो राम्रो पक्ष होइन, होइन यो बोल्न राम्रो हुँदैन भनेर। स्पष्ट कुरा त यही हो मैले भनेको कुरा। यसमा गलत के देखिन्छ तपाईँहरूलाई? स्पष्ट कमेन्ट गर्नु होला, मलाई प्रतिक्रिया दिनु होला।
म पनि सचेत हुन चाहन्छु कि मैले भनेको कुरा सही छ कि गलत छ। स्पष्ट भन्दैछु तपाईहरुलाई, सरकारले विदेश जाने कुरामा सरकार राख्नुपर्छ कि पर्दैन? तपाईलाई म 10वटा केस दिन सक्छु कि विदेश गएर मान्छे फर्केर आएको छन्, तर उसले त्यो ऋण लिएर दिएको पैसा एजेन्टलाई त्यो फिर्ता पाएको छैन। र कसलाई भन्ने? स्थानीय सरकारमा जितेका जनप्रतिनिधिलाई केही सरोकार छैन। अब प्रश्न तपाई हामीसँग छ, हामी अझै चुप बस्ने कि गलतलाई गलत भन्न सुरु गर्ने? अर्को भागमा स्वास्थ्य किन मधेसमा अधिकार होइन संघर्ष हो, यसको गहिरो चर्चा गर्नेछौँ। स्वास्थ्यका लागि मानिसहरूले कस्तो कस्तो किसिमको समस्या भोगिनु परेको छ भन्ने कुराहरूलाई समेटेर तपाईहरु समक्ष प्रस्तुत गर्नेछौँ। म छु मधेसको आवाज, हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रमबाट बिदा चाहन्छु।